हजुर नमस्ते। उहाँ चाहिँ हाम्रो कपिलवस्तु गोर्सियाको हुनुहुन्छ। हाल सगरमाथा चढेर एउटा लेडिज मान्छेले पहिलाचोटि कपिलवस्तु, सायद यो लुम्बिनी अञ्चलमै सायद फिमेल लेडी नै होला सायद अर्को के अरे सगरमाथा चढ्ने। मलाई यस्तो लेडिजको खाँचो थियो। मैले उहाँलाई तिलौरकोटको जङ्गलमा सम्मान दिन्छु। यो सगरमाथा चढ्नलाई 40 लाख रुपियाँ लाग्दो रहेछ भन्ने मलाई थाहा भयो। मबाट तपाईँहरूलाई पनि थाहा होला सायद। 40 लाख खर्च उहाँले गरेर, उहाँ पहिला पुलिसमा 8-9 वर्ष जाहेर गरेर छोडेर नेपालमा फेरि अब यो द्वन्द्वकालमा छोडेर डरले फेरि इजरायल जानुभएको छ। इजरायल गएर आएर अनि उहाँको मनमा के भएछ, म नेपालीको लागि नाम राख्छु, अनि उहाँ सगरमाथा चढ्नु भएछ। अनि मैले उहाँलाई भेटेँ, कति रुपियाँ लाग्यो भने 40 लाख लाग्यो भन्नुभयो। ल हेर्नुहोस्, मान्छे नामको लागि मरेछन्, अरू पैसाको लागि मर्छन्। यस्तो मान्छे मलाई चाहिएको थियो। हामी बडी बिल्डिङ सङ्घ कपिलवस्तुको टिम सबै मिलेर उहाँलाई स्टेजमा तिलौराकोटको जङ्गलमा हामी धेरै गर्व छौँ, खुसी छौँ उहाँलाई पाएर नेपालको झन्डा फहराएर उहाँलाई हामी सम्मान दिनेछौँ। केही भन्नु छ भने भन्नुहोस् न, एक दुईवटा कुराहरू तपाईँले केही भन्नुहुन्छ कि? उहाँ पनि करातेकै खेलाडी हो।
नमस्ते, म ज्ञानमाला। मलाई त खास म लुम्बिनी अञ्चलबाट सायद पहिलो महिला होला जस्तो लाग्छ मलाई, अरू त हेर्नुपर्छ है। मलाई इच्छा चाहिँ यो पासाङ लामो मर्दादेखि जुन अब एभरेस्ट चढेर फर्किँदा उहाँ बित्नु भएको थियो, त्यति बेलादेखि सानै थिएँ, इच्छा थियो एभरेस्ट चढ्नुको लागि। पछि अब बाहिर जाँदा पनि नेपाल भनेर खासै कसैले चिन्नुहुन्थेन, सगरमाथा भनेपछि एभरेस्ट भनेपछि चिन्नुहुन्थ्यो। त्यो दुनियाँले चिन्ने ठाउँ कस्तो होला भनेर एकदमै त्यो ठाउँमा पुग्नको लागि म एकदमै एकदमै एक्साइटेड थिएँ।
अब जब उहाँको कुरा तपाईँले सुन्नुभयो, विदेश बसेको नेपाल भन्ने थाहा छैन भनेपछि अब तिलौराकोट कपिलवस्तुको नाम कहाँबाट आउँछ?
आउँदै आउँदैन।
आउँदै आउँदैन होइन। त्यही भएर म अभियानमा लागेको छु। लुम्बिनीसम्म चिनाइयो, अब कपिलवस्तु चिनाउनु पर्यो। तर म खुसी लाग्यो, दुईवटा कुरा सुन्न पाएँ मैले। उहाँ चाहिँ 40 लाख तिरेर आएको मान्छे, कमसेकम उहाँलाई मिल्छ भने नगरपालिका, यो के के पालिका र गाउँपालिकाहरूले उहाँलाई प्रत्येक महिनाको तलब दिए हुन्थ्यो। 40 लाख त निस्किन उहाँलाई गाह्रो हुन्छ, निस्किन्न। मनलाई सन्तोष गर्नुभयो, के पाउनु मैले नाम कमाएँ खुस छु भनेसम्म खुसी हुनुहुन्छ। उहाँलाई नगरपालिका गाउँपालिकाले हेरौँ केही
नगरपालिकाले दिनुभएको थियो 25,000, नगरपालिकाबाट पाएको थिएँ।
उहाँले एकचोटि पाउनुपर्छ, तलब जस्तो पाउनु पर्यो उहाँलाई, त्यो हो होइन। अब उहाँले के गरेर बस्नु पर्यो खानाको लागि। ल म खुसी छु तपाईँलाई मैले भेट्न पाएँ होइन।
म पनि एकदम खुसी छु।
तपाईँ आइदिनु होला। उहाँलाई हामी कपिलवस्तु बडी बिल्डिङ सङ्घबाट उहाँलाई हामीले नेपालको झन्डा फहराएर तिलौराकोट जङ्गलमा उहाँलाई हामी सम्मान दिन्छौँ। उहाँ पनि हाम्रो गौरवको कुरा हो। हस्, धन्यवाद।